नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज 94 बारको 8 दिवसीय ध्यान शिविर आज 4 दिन हुँदैछ। 4 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा शासनमा विभिन्न आवश्यकमा प्रयोगको लागि दान गर्नुभएको दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी गुरुमा वर्णसङ्घी सपरिवारबाट 1 लाख दान गर्नुभएको छ भने सुजन र सबितु गौतम सपरिवार लेउबाट क्षयको लागि 2 लाख, मातापिता र सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी शान्ति देवी सपरिवार लेउबाट पानीको लागि 10,000, सकुन ढकाल सपरिवार लेउबाट शिविरको लागि 20,000, बुनामाया थापा सपरिवार कौन्दाबाट 1 लाख, बलबहादुर तारादेवी सपरिवार कौन्दाबाट 20,000, सारा काफ्ले सपरिवार ब्याङ्ककबाट सोला बत्तीको लागि 62,000, पुष्कर कार्कीलाई उद्देश्य राखी माता पम्पालाई प्रमुख राखी लक्ष्मी सानी सुरेश कार्की सपरिवार तम्बुबाट 2 लाख, बुधमाया र प्रकाश पाण्डेलाई उद्देश्य राखी बाटुली गौतम सपरिवार लेउबाट 20,000, मातापितालाई प्रमुख राखी मन्दीप भट्टराई सपरिवार लेउबाट 20,000, चोलानाथ शान्ति खनाल सपरिवार लेउबाट 15,000, कान्छा सुवेदी सपरिवार सेबौँदाबाट औषधिको लागि 30,000, राजु सुवेदी सपरिवार लेउबाट पानीको लागि 20,000, दिलीप भूषाल लेउबाट आवश्यक प्रयोगको लागि 50,000, सीता आचार्य सपरिवार लेउबाट 10,000, मामालाई उद्देश्य राखी कुमारी कार्की सपरिवार काण्डबाट 1 लाख, पुष्पलाल पूनम गौतम सपरिवार मेचिनाबाट 50,000, स्वर्गीय पिता भोजबहादुर र बहिनी सरस्वतीलाई उद्देश्य राखी माता उमादेवीलाई प्रमुख राखी 70,000, लक्ष्मी माइली सपरिवार लेउबाट धनबहादुर बोहरालाई उद्देश्य राखी रिमु माया बोहरा सपरिवार लेउबाट 50,000, दुवै पक्षका मातापितालाई उद्देश्य प्रमुख राखी कृष्णा बेटी कटवाल सपरिवार लेउबाट क्षयको लागि 3 लाख, साथै अक्षय कोषलाई दान गर्दै हुनुहुन्छ। बिना काफ्ले कौन्दाबाट 10,000, झबी काफ्ले कौन्दाबाट 20,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ज्ञानमाया भट्टराई लेउबाट 25,000, मुन्ना देवी पोखरेल 25,000, मातापितालाई प्रमुख राखी घनश्याम पूजा गौतम आउँतैटीबाट 10,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 94 बारको 8 दिवसीय ध्यान शिविर पनि आज 4 दिनको पनि बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज चौथौँ दिनको सम्मादिष्टिमा आज झान सम्मादिष्टिको बारेमा देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज अस्तिदेखि सुरु गर्दै आएको कम्मसगत सम्मादिष्टि, झान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि, यी सम्मादिष्टिको बारेमा यी पाँचवटा त सबैलाई आउँदो भयो होला नि। र कम्मसगत सम्मादिष्टि यो भनिसके, अहिले झान सम्मादिष्टि यसको बारेमा हिजोबाट सुरुवात हुँदैछ। र विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि यिनलाई पछि भनौँला। आज चाहिँ के सम्मादिष्टिको पालो हो? झान। झान भनेको पालीमा ध्यान हो, झान भनिन्छ, संस्कृतमा ध्यान भनिन्छ। एउटै आरम्भमा एकाग्र हुनु, एउटै आरम्भमा एकाग्र हुनु। र अहिले योगीहरूले पनि अभ्यास गर्दै गर्नुभएको एउटै आरम्भमा एकाग्र हुने अभ्यास गर्दै हुनुहुन्छ। झान सम्मादिष्टि, झान मिथ्या दृष्टि पनि छ नि फेरि। अकुशलको आरम्भमा, अकुशल हुने आरम्भमा एकोरो भएको त्यो मिथ्या दृष्टि हो। अकुशलको आरम्भमा एकोरो भएको के हो? मिथ्या दृष्टि हो। जुन आरम्भले आफूलाई क्लेश बढाउँछ त्यो आरम्भमा एकोरो तानिएको के हो? मिथ्या दृष्टि हो। जस्तै कि टिभी भिडियो हेर्ने व्यक्तिहरू पनि तानिरहेका हुन्छन्, त्यही एकोरो भइरहेको हुन्छ। एकोरो ध्यान त्यहाँ लागेको छ कि छैन? तर यो सही ध्यान हो कि मिथ्या ध्यान हो? मिथ्या ध्यान हो, सही ध्यान होइन। किनकि क्लेश बढाउने ध्यान चाहिँ मिथ्या ध्यान, क्लेश हटाउने ध्यान, निवरण धर्म हटाउने ध्यान चाहिँ यो चाहिँ झान सम्मादिष्टि हो। के सम्मादिष्टि? झान सम्मादिष्टि। र झान सम्मादिष्टि, कम्मसगत सम्मादिष्टि, झान सम्मादिष्टि, यिनी दुईटा सम्मादिष्टि चाहिँ शासन बाहिर पनि पाइन्छ, शासनभित्र पनि पाइन्छ। शासन बाहिर भनेको भगवानको शासन नभएको बेलामा पनि पाइन्छ यिनी, तर सबैले पाइन्छ त भन्दा होइन।
त्यो बेलामा पनि यिनी हराएको चाहिँ हुन्न, किनकि बोधिसत्वको पारमीमा यिनी ज्ञानकै आधारबाट पारमी पूरा गर्दै आउनुभएको हो नि त। र शासन बाहिर पनि जस्तै भगवान उत्पत्ति नहुँदै जब सिद्धार्थ कुमारको जन्म भयो, अलिकति उमेर भएपछि बल्ल सिद्धार्थ कुमारको जन्म भएको हो। विवाह हुने बित्तिकै जन्म भएको होइन, छोराछोरी नै भएनन् भन्दा भन्दै अलिकति उमेर भएपछि जन्म भएको हो। र सिद्धार्थ कुमारको जन्म भयो भन्ने बित्तिकै जस्तै त्यो समयमा युवराज घोषित गर्नको लागि अग्रमहिषी रानीबाट नै पैदा भएको हुनपर्छ। त्यतिखेर महामाया देवी अब अग्रमहिषी रानी हो। सिद्धार्थ कुमार जन्मिँदाखेरि राजा शुद्धोधनबाट महामाया देवीबाट पुत्र रत्न मिल्यो अरे भन्ने हल्ला फिज्यो। त्यो हल्लाले गर्दा कालदेवल ऋषि पनि कस्ता बालक जन्मे राजकुलमा, धार्मिक राजा हुन्, न्यायले देश चलाएका राजाका पुत्र भनेर ती ऋषि पनि भेट्न आउनुभयो। ती कालदेवल ऋषि 40 कल्प अगाडि र बितेको 40 कल्पसम्म देख्न सक्ने उहाँको अभिज्ञान सिद्धि भइसकेका ऋषि हुन्। आकाश मार्गबाट आउनुहुन्छ। ए लो ऋषि भगवान आउनुभयो भनेर छोरालाई बोकेर दर्शन गराउन भनेर लान्छन्। छोरालाई बोकेर दर्शन गराउन लाँदाखेरि लौ वन्दना गर छोरा, हिजो आजको भनाइले हो भने ठुली गर भनेर वन्दना गर्न लगाउँदाखेरि उहाँको पैतालाले उहाँको शिरमा राखिदिनुहुन्छ, शिरलाई छोइदिनुहुन्छ खुट्टाले। किनकि उहाँ जन्मिँदै तीनटा शब्द घोषणा गरेर जन्मिनु भएको हो नि त। सेठोऽहं लोकस्मि, लोकमा म सर्वश्रेष्ठ व्यक्ति हुँ। जेठोऽहं लोकस्मि, लोकमा म सबैभन्दा ज्येष्ठ व्यक्ति हुँ, जेठो व्यक्ति अरे। भर्खर जन्मिँदै हुनुहुन्छ, त्यो 70-80 वर्षका मान्छेहरूभन्दा पनि उहाँ अझै के हुनुभयो, जेठो हुनुभयो। तर त्यतिखेर भर्खर जन्मेका बालकको बोली भनेर कसैले त्यति लेखो राखेनन् नि त। अग्गोहम लोकस्मिन्, लोकमा म सबभन्दा अग्र हुँ, म सबभन्दा उत्तम व्यक्ति हुँ भनेर उहाँले पहिले भनिसक्नुभएको थियो। र अब उहाँले ढोग्न पर्ने भन्ने कुनै ऋषिमुनिहरू पनि छैनन्। उहाँको पाउ उहाँको शिरमा पुग्यो। ती ऋषिको शक्ति कति थियो भन्दा जसले उहाँको शिरमा हात राख्छ के गर्छ भने तत्कालीन उसको मृत्यु हुन्छ अपमानको परिणामले। तर सिद्धार्थ कुमारका पैतालाले नै टाउकामा राखिदिँदाखेरि यिनलाई केही पनि भएन भन्ने भयो र तत्कालीन उहाँ अभिज्ञान प्रवेश गरेर हेर्छन्। ध्यानलाभी ध्यान अभिज्ञान सिद्धि भएका व्यक्तिहरूले एउटाको भविष्य हेर्न पर्यो भने फेरि अभिज्ञान प्रवेश गर्छन्। अभिज्ञान प्रवेश गरेर हेर्दाखेरि त यी व्यक्तिको अर्को जन्म छैन, अन्तिम जन्म भएका व्यक्ति होछन् भनेर ऋषिले देख्छन्। अनि 29 वर्षको उमेरमा गृह त्याग गरेर 35 वर्षको उमेरमा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर धेरैको कल्याण हुन्छ, धेरैले निर्वाण पाउँछन्। त्यो देखे। आफ्नो आयुपट्टि फर्केर हेर्दाखेरि 35 वर्ष आफू बाँच्दैन। उहाँले ज्ञान पाउनभन्दा केही दिन अगाडि नै त्यो ऋषि देहान्त हुन्छ। त्यहाँसम्म देख्ने अभिज्ञान शासन नभएको बेलामा पनि थियो। हो, त्यो अभिज्ञान कहाँबाट आउने हो भन्दा झान सम्मादिष्टिबाट। कहाँबाट आउने हो? झान सम्मादिष्टि। त्यतिखेर भगवान उत्पत्ति हुनुभयो त? भगवान हुनुभएको छैन। भर्खर सिद्धार्थ कुमार जन्म लिँदै हुनुहुन्छ। उहाँ नजन्मिँदैदेखि उहाँले त्यो अभिज्ञान सिद्धि गरिसक्नु भएको थियो। र हो, यो झान सम्मादिष्टि भगवानको शासन नहुँदा पनि यो हुन्छ, भइरहन्छ। कम्मसगत सम्मादिष्टि र झान सम्मादिष्टि, यी दुईटा सम्मादिष्टि चाहिँ शासनभित्र पनि पाइन्छ, शासन बाहिर पनि पाइन्छ। तर अब आउने अगाडिका विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि, यिनी तिनटा चाहिँ शासन बाहिर पाइँदैन। यी तिनटा चाहिँ शासनभित्र मात्रै पाइन्छ, शासन बाहिर पाइँदैन। र शासन बाहिर यी दुईटा पाइन्छ। यी दुईटा त्यति अप्ठ्यारो कुरो पनि होइन, सजिलो कुरा हो। सजिलो कुरा हुँदाखेरि यो गम्भीर ज्ञान नभए पनि शासन बाहिर पनि यिनी पाउने कुरा हो नि त। त्यही भएर योगीहरू यो झान सम्मादिष्टि भन्ने यो पनि कुनै अप्ठ्यारो कुरा होइन। एउटै आरम्भणमा एकोहोरो बनाउन सके ध्यान भइगयो नि। र पहिला पहिला शासन नभएको बेलामा प्राय धेरै प्रकारका कर्मस्थान हुन्थे मनलाई एकाग्र बनाउनको लागि। तर शासन भित्रमा चाहिँ अहिले शासन भएको बेलामा एकाग्र बनाउनको लागि श्वास प्रश्वासबाट एकाग्र बनाउने हो भने विपश्यनामा जान सजिलो हुन्छ। बाहिरी आरम्भणको निमित्त पक्रेर त्यसबाट एकाग्र बनाउँदै लाने हो भने बाहिरी आरम्भणको निमित्तको आधारमा एकाग्र हुँदै जान्छ, तर जुन खण्डको स्वभावलाई देख्न गाह्रो पर्छ। भन्नुभयो नि, श्वास प्रश्वासबाट एकाग्र भएको छ भने एकाग्र परिपूर्ण भइसके छैन भने तापनि अलिअलि एकाग्रता भयो भने पनि त्यसैबाट पनि खण्डको स्वभावहरूलाई हेर्न सजिलो हुन्छ। त्यही भएर अहिले योगीहरूलाई श्वास प्रश्वासबाट नै सुरु गरिन्छ र श्वास प्रश्वासबाट योगीहरू श्वास निस्किँदा भित्र पस्दा, निस्किँदा भित्र पस्दा यसलाई एकनास जान्दै रहनु। अब सुरु सुरुमा त कठिन हुने त्यो स्वभावै हो नि समाधि हुनलाई। अब यो मनलाई तपाईँ हामीले सधैँभरि खुल्ला छोडिदिएको मन एक्कासी यो श्वास प्रश्वासमा यहीँ एकोहोरो भएर बस भन्दाखेरि भन्न गाह्रो छ नि त। यो मनलाई यहाँ अडिन गाह्रो छ, किन ऊ चुलबुले हो, जतिखेर पनि निस्केर जान्छ। तर अभ्यास हुँदै गएपछि, अभ्यास राम्रो हुँदै गएपछि बिस्तारै एकाग्रता पनि हुँदै जान्छ। प्रथम त तपाईँ हामीले राम्रो कोसिस गरेर हेर्नुपर्छ। जब एकाग्र हुन थाल्यो भने त्यति कोसिसै नगरिकन त्यसको एकाग्रताको स्वभाव भइरहेकै हुन्छ। सतिया पठान, सती पठान भनिन्छ। सुरुमा त तपाईँ हामीले एकाग्र हुनको लागि प्रयास गर्न पर्यो। भगवानले उपदेश गर्नुभएको मार्गमा पनि यही एउटै मार्ग मात्रै छ है निर्वाण जाने। निर्वाण जाने मार्ग दुईटा छैनन्।
यही एउटै मार्ग मात्रै छ। यो मार्ग हो सतिपट्ठान। हामीले सुरु गर्न पर्दाखेरि श्वास प्रश्वासबाट सुरु गरिन्छ। सजिलो चाहिँ अनुबन्धना समाधिबाट सुरु गर्नु, त्यो सजिलो पर्छ। अनुबन्धना भनेको जस्तै श्वास प्रश्वासलाई हेर्दाखेरि श्वास बाहिर निस्किन्छ, निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, सुरु बीच अन्तिमसम्म हेरिदिनु। प्रश्वास भित्र पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, पसिसकेर एकैछिन खाली समय छ कि छैन, एकैछिनको त्यो खाली समयलाई पनि जान्दिनु। फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, सुरु बीच अन्तिमसम्म नै जान्दिनु। अनि जान्दाखेरि होस कहाँ राख्ने हो त भन्दा जहाँ श्वास फेर्दाखेरि जहाँ ठोक्केको हुन्छ, जहाँ प्रष्ट रूपमा ठोक्केको थाहा हुन्छ, त्यहीँनिर नै हेरिदिनु। फुसम फुसम ठाने सतीम ठपेत्वा भन्नुभएको छ। फुसम फुसम ठाने, जहाँ जहाँ ठोक्किन्छ ठोकेकै ठाउँमा सतीम होसलाई ठपेत्वा राखेर हेर्नु। जस्तै आरा काट्ने व्यक्तिहरूले एउटा ठुलो रुखलाई काट्न पर्यो भने रुख लडाएर त्यसलाई गिड्न पर्यो, आफूलाई चाहिए जति त्यसलाई टुक्राएर निकाल्नु पर्यो भने दुईजना दुईपट्टि बसे, ठुलो आरा लिए, अनि त्यहाँनिर ठिक्क अब धर्को ताने सिधा काट्नको लागि, त्यसलाई कहाँबाट कसरी भनेर सिधा त्यसलाई धर्को ताने, तानेर त्यहीँ धर्को अनुसारले नै जानको लागि काट्छन् कि काट्दैनन्? आरा काट्दाखेरि हात यसरी अगाडि पनि जान्छ, पछाडि पनि तानिन्छ, अगाडि जान्छ, पछाडि तानिन्छ। तर जुन आरा काट्ने व्यक्तिका आँखा चाहिँ कहाँ हुन्छन्? त्यो धारले कहाँनिर खाँदैछ, भरे बाङ्गो पो जाने हो कि भनेर धारले कहाँनिर खाँदैछ त्यही धारलाई मात्रै हेरेका हुन्छन्। हात यसो जाँदा अगाडि, यता तान्दा हाततिर फर्किने गर्छन् त, धारले जहाँ खाँदैछ त्यही हो। त्यस्तै योगीहरूले पनि श्वास प्रश्वासलाई हेर्दाखेरि सास गएको आएको त्यसलाई होइन, कहाँ ठोक्केको छ, ठोक्केको ठाउँमा मात्रै मन राख्नु, सासका पछि लागेर नजानु। श्वास निस्क्यो, कहाँनिर ठोकेको छ, ठोकेको ठाउँमा ठ्याक्कै होस राखेर हेर्नु, सुरु बीच अन्तिम निस्किसक्यो, एकछिन खाली भयो, फेरि पस्न सुरु भयो, कहाँनिर ठोकेको छ त्यहीँनिर होस राख्नु, पस्दैछ, पसिसक्यो, एकछिन खाली भयो, फेरि निस्किन सुरु भयो। यसरी सुरु बीच अन्तिमसम्म हेर्नु। किन यसरी हेर्नु भन्दा मनको गति बहुतै छिटो छ। एक निमेषमा 1 लाख करोड उत्पत्ति भइसकेका हुन्छन्। रुखको गति 5000 करोड हो भने मनको गति 1 लाख करोड भन्दा त्यति छिटो मन हुँदाखेरि धम्म आरमण अनुसारले त जतिखेर पनि यो मन आरमणमा, बाहिरी आरमणमा ठोक्किन सक्छ। अलिकति उसलाई समय मिल्यो भने बाहिर फुत्केर गइहाल्छ। त्यसो हुँदा यो मनलाई एकछिन पनि फुर्सद नदिने, निस्किँदाको सुरु बीच अन्तिमसम्म, खाली भयो फेरि पस्दाको सुरु बीच अन्तिमसम्म, सुरु बीच अन्तिमसम्म नै ध्यान दिएर हेरियो भने यो मनलाई फुर्सद छ त? अब फुर्सद छैन भने भाग्न पाउँदैन। यदि हल्का हिसाबले हेरियो भने मन यसो हेर्दा हेर्दै बाहिरी आरम्भतिर अल्मलिन्छ, त्यही बेलामा फट्टै गइहाल्छ। अनि कोही बेला यता पनि हेरिँदैछ, कहाँ कहाँको पनि देखिँदैछ, यता श्वास प्रश्वास पनि हेरिँदैछ, बाहिरको आरम्भमा पनि गइरहेछ।
मन बाहिर गएको हो त भन्दा यहाँ पनि देखिरहेछ, समाधिमा छ त भन्दा बाहिरको आरम्भ पनि देखिरहेछ, त्यो पनि हुन्छ कि हुन्न? अनि पछि आफ्नो ध्यान जतापट्टि अलिकति बढी गएको छ त्यतै काले लिएर जान्छ। त्यसो हुँदा यहाँ सुरु बीच अन्तिमसम्म हेर्ने ध्यानतिर लाग्यो भनेदेखि यता काम धेरै लगाइयो, बाहिरको आरम्भले तान्न सक्दैन, भन्नुभयो नि। र समाधि, प्रथम समाधि लिनको लागि त अलिकति प्रयास गर्नै पर्छ। केही कुरा पनि सुरु गर्दाखेरि अलिकति प्रयास त चाहिन्छ कि चाहिन्न? सुरु गर्दाखेरि कोही कोही व्यक्ति पानीसँग डराउने व्यक्ति चिसो पानीमा नुहाउन पर्यो भनेदेखि यसो फलाममा पानी लिएर कति चिसो छ होला, चिसो छ होला भन्ने हुन्छ कि हुन्न? खनाउन पनि अलिकति मन डराए डराए जस्तो, जब झमझम खनाइसकेपछि त त्यहाँबाट खनाउन मन डराउँछ त? सुरुमा त डराउँछ नि, मन कमजोर हुन्छ कि हुन्न? सुरुमा त कमजोर हुन्छ, पछि बानी पर्दै गएपछि त जति खनाए पनि केही चाहिँ हुन्न, भन्नुभयो नि। र केही काम पनि सुरु गर्दाखेरि अलिकति अप्ठ्यारो हुने त्यो त स्वभावै हो। सुरुमा अलिकति अप्ठ्यारो भए तापनि त्यसलाई हिम्मत नहारिकन अभ्यास गर्दै जाने भने चाहिँ अप्ठ्यारो पनि सजिलो हुँदै जान्छ। त्यति गर्दा पनि समाधि भएन, मन घरिघरि बाहिर कुद्यो भने गणना समाधि गर्दा हुन्छ। गणना समाधि भनेको गिन्ती गर्दै श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, श्वास प्रश्वास 3, त्यसो गर्दै गन्दै 10 पुऱ्यायो। 10बाट उता 11 12 भन्दाखेरि कहाँ पुऱ्यायो भनेर अलमल हुन सक्ला। फेरि 1बाटै जानु, श्वास प्रश्वास 1, एकचोटि 10 पुऱ्याइयो, फेरि 1बाट सुरु गरियो 10 पुऱ्याइयो। 10 चोटि हामीले सुरु गर्दै 10 पुऱ्याइयो भने 100 चोटि भयो कि भएन? 100 चोटि भयो। र हो यसरी श्वास प्रश्वास 1, फेरि श्वास प्रश्वास 2। अब यो मनलाई गन्नीतिर पनि तानिदिएको हुँदाखेरि अझ काम धेरै दियो नि त। यो मनलाई जति काम धेरै दियो उति एकाग्रता हुनको लागि सहयोग गर्छ। त्यसो हुँदा समाधि अनुबन्धना समाधि लिँदा पनि भएन, केही सिप लागेन भने गणना समाधिबाट जानु गन्दै। गणना समाधि 1बाट 10, 1बाट 10 गर्दै गन्दै 10 चोटि गरिसक्यो भने अनि गणनालाई हटाएर फेरि अनुबन्धनालाई लिनु। फेरि अनुबन्धना लिँदाखेरि अझै पनि मन स्थिर हुन सकेन भने फेरि गणना समाउँदा हुन्छ। सुरुमा त अलिकति अप्ठ्यारो भए तापनि कोसिस त चाहियो कि चाहिएन? चाहियो नि त, कोसिस त चाहियो नि। किनकि तपाईँ हाम्रो यो मन खुल्ला छोडिदिएर अनन्तको संसारदेखिको यो क्लेशको मैला भरिएको मन हो नि त। अब यो क्लेशको मैला सफाई गर्नु नै समाधिले हो। समाधिलाई विशुद्धि मार्गबाट भन्ने भने चित्त विशुद्धि भनिन्छ। समाधि भनेको चित्त विशुद्धि, चित्त पवित्र हुनु। चित्त पवित्र कसको हुन्छ भन्दा जसको एकाग्र भइरहेछ उसको पवित्र हुन्छ। एकाग्र छैन भने पवित्र, एकाग्र नभइएको चित्तमा के आउँछ त भन्दा निवरण धर्म आएको हुन्छ। एकाग्रता नभएको चित्तलाई निवरण धर्मले छोपेको हुन्छ। यदि एकाग्रता भयो भने 5 प्रकारका निवरण धर्मलाई हटाएको हुन्छ। एकाग्रता चित्तले निवरण धर्मलाई हटाएको हुन्छ। त्यही भएर निवरण समेतीति समथ, समथ एकाग्रता हुनु भनेको निवरण धर्मलाई समेती निभाएको हुन्छ।
निभाएको हुन्छ भन्दा समुच्छेद निभाएको होइन, समुच्छेद हिसाबले जरै मासेको चाहिँ होइन, तर हटाएको हुन्छ, केही क्षणको लागि उसले हटाएको हुन्छ। र जस्तै निवरण भन्दाखेरि एउटा कामछन्द निवरण हुन्छ, एउटा व्यापाद निवरण हुन्छ, एउटा थीनमिद्ध निवरण हुन्छ, एउटा उद्धच्च कुकुच्च निवरण हुन्छ, एउटा विचिकित्सा निवरण। निवरण धर्म कतिवटा भए? एउटा कामछन्द निवरण, एउटा व्यापाद निवरण, एउटा थीनमिद्ध निवरण, एउटा उद्धच्च कुकुच्च निवरण, एउटा विचिकित्सा निवरण। यिनी पाँचवटा निवरण धर्मले यो चित्तलाई हरदम धमिल्याइरहेको छ। धमिलिएको चित्तले गर्दा नामरूपको स्वभाव यथार्थ चलिरहेकोलाई देख्न दिन्न। निवरण नहटुन्जेल खण्डको यो परमार्थ स्वभावलाई देख्न सकिँदैन। हो, यिनी निवरण हटाउने पनि समाधिले नै हटाउने हो, एकाग्रताले। र ध्यान समाधिको फल के हुन्छ भन्दा निवरण धर्म हटाएको हुन्छ। त्यहाँबाट पनि अझ कोसिस गर्दै गयो भने ध्यान सिद्धिहरू, अभिज्ञान सिद्धिहरू, अघि कालदेवल ऋषिहरू जस्तो अभिज्ञानहरू सिद्धिको मार्ग, त्यो मार्गबाट जान्छ। तर तपाईँ हामी चाहिँ त्यो मार्गबाट नगइकन क्षणिक समाधिबाट हामी सिधै प्रज्ञा मार्गतिर लाग्ने हो। किन हामीलाई समय छैन नि त, समय धेरै छैन, छ त छैन। समय धेरै नहुँदाखेरि हामी चाहिँ सकेसम्म छोटो बाटो जाने, लामो बाटो पनि गाह्रो हुन्छ नि त। लामो बाटो अब समाधिलाई अभ्यास गरौँ गरौँ गरौँ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान नै पुगे पनि फेरि केही विषयले अब शिविरहरू सबै छोडेर आफू घर जान पर्यो भन्दाखेरि घर नपुग्दै ऊ रित्तिसकेको हुन्छ, रित्तिसकेको हुन्छ। फेरि सुरु गर्न पर्दा जिरोबाट फेरि जान्छ। ज्ञान चाहिँ रित्तिन्न। ज्ञान चाहिँ के हो? रित्तिन्न। र त्यस कारणले हामी खण्डलाई हेर्न हुने जतिको समाधि भयो भने भयो, उता सिद्धितिर पुगिराख्न पर्दैन, पर्छ त? यति निवरण धर्म हामीले एकछिनको लागि निवरण हटाउन सक्यो भने खण्डलाई हेर्न भयो। जस्तै एउटा पोखरीमा पानी धमिलो छ भने त्यो धमिलो पानीमा हेर्ने भने त्यहाँ भित्र भएका चिजहरू, ढुङ्गाहरू, बालुवाहरू देखिन्छ? देखिँदैन। यदि पानी सङ्लो छ भने त्यहाँ भित्र भएका सम्पूर्ण देखिन्छ। त्यस्तै यो मन धमिलो भइरहेको अवस्थामा निवरण धर्मले धमिलो बनाइरहेको हुँदाखेरि परमार्थ धर्म यथार्थ देख्न सकिँदैन। जब यो मन सङ्लो भयो भने परमार्थ धर्मलाई देख्न सकिन्छ। हो, यो देखेको जानेको नै ज्ञान हो नि त। त्यसो हुँदा अहिले यो ध्यान सम्मादिष्टिले हटाउन पर्ने भनेको निवरण धर्म, कामछन्द निवरण। काम गुणमा तानिनेलाई कामछन्द भनिन्छ। निवरण भनेको बन्द गर्ने, ढकनी जस्तो। ढकनी जस्तो बन्द गरिदिइसकेपछि अब त्यहाँभित्र के छ देखिन्छ त? ढकनी लागेको छ भने त्यहाँभित्र भएको देखिँदैन। त्यहाँभित्र के छ भनेर देख्नको लागि ढकनी खोल्न पर्यो नि। निवरण भन्ने ढकनी जस्तो हो। र यो खण्ड परमार्थ स्वभावलाई देख्न नदिनको लागि छोपेर राखिदिएको ढकनी हो।
ध्यान त म बस्छु, तर खन्धको स्वभाव नै देख्न सके छैन भन्दा ढकनी उघ्रेको छैन, ढकनी लागिरहेको छ। र हेर्न पर्यो भने ढकनी पहिला खोल्न पर्यो कि परेन? निवरण धर्म भनेको के जस्तो अरे? ढकनी। र कामछन्द निवरण, पञ्च काम गुणमा तानिराख्ने मनलाई कामछन्द भनिन्छ। हो त्यो पञ्च काम गुणमा रमाएको मनले पनि खन्धलाई यथार्थ देख्न सक्दैन, त्यो पनि ढकनीले छोप्दे जस्तो भयो। कामछन्द निवरण रूपमा तानिने, शब्दमा, गन्धमा, रसमा, फटबमा, घर परिवार, छोरा छोरी, धन सम्पत्ति, यो चाहियो ऊ चाहियो, यस्तो गर्न पाऊँ उस्तो गर्न पाऊँ, तानिने, यस्तो गर्न पाएँ उस्तो गर्न पाएँ, यस्तो हुन पाऊँ, त्यो ध्यानमा पनि आउन सक्छ नि। आउँछ कि आउँदैन? ध्यानमा पनि आउन सक्छ नि। जब ध्यान गरियो छिट्टै समाधि भएर यस्तो यस्तो शक्ति प्राप्त गर्न पाएदेखि त तानिएको है, पहिल्यै कल्पना अगाडि खोलेर चाहिँ तानिरहेको छ, तर त्यो तानिरहेकोमा आफू खुसी भइराखेको छ फेरि। ए यो ढकनी हो, निवरण धर्म हो, सही सत्यलाई देख्न दिन्न यसले, यो शत्रु हो भनेर जानियो त्यतिखेर जानिएन। कामछन्द निवरण हो। यो कामछन्द निवरण धेरै भएको व्यक्ति अरे सधैँभरि ऋण बोकेर हिँडेको व्यक्ति जस्तो हो। कामछन्द इनवय कामछन्द अरे, इनवय कामछन्द, पालीमा इन भनिन्छ, हामीले भाषामा ऋण भनिन्छ। ऋण भनेको जान्नुभयो नि? र ऋण धेरै भएको व्यक्ति, ऋण धेरै भएको व्यक्तिको मन सन्तोक हुन्छ त? कसलाई के को कति दिन छ, कसलाई कति दिन छ, दिन पर्ने धेरै छ, आफूसँग कति छ, दिएर कसैलाई पनि पुग्दैन, अनि आफ्नो सिरिखुरी बनाएर पनि दिएर पुग्दैन। हो यस्तो अवस्थामा अनि उसले पनि हो मेरो कहिले दिनुहुन्छ भन्ला। अब त्यो व्यक्तिको मन सन्तोक छ त? त्यसलाई ढुक्क कतिखेर पनि हुँदैन। हो त्यस्तै कामछन्द निवरण भएको व्यक्ति कतिखेर पनि सन्तोक हुँदैन। उसलाई हरेक प्रकारको चाहियो चाहियो चाहिरहेको हुन्छ। यो पनि चाहियो ऊ पनि चाहियो, आफ्नो लागि चाहियो, परिवारको लागि चाहियो, छोराछोरीको लागि चाहियो, नाति नातिनाको लागि, सबैको लागि। मेरो लागि मात्रै भए त मलाई केही पर्ने थिएन, तर के गर्नु उनीहरूको लागि। लोकमा भन्ने चलन छ कि छैन? मेरो लागि मात्रै भए त मैले यति दुःख गर्न पर्ने थिएन, के गर्नु उनीहरूको लागि गरिदिनै पर्यो, आफ्नो कर्तव्य हो नि भन्दै तानिँदै, आफ्नो कर्तव्य हो नि भन्दै के हो, जति गरेको उनीहरूको लागि हो, उनीहरूको लागि उनीहरूको लागि उनीहरूको लागि भन्दा भन्दै फट्टै मरिन्छ। आफ्नो लागि केही रह्यो? आफ्नो लागि उनीहरूको लागि भन्दै तानिँदै तानिँदै त्यसबाट भएका अकुशल मात्रै आफ्नो लागि भयो। मरेर जाँदाखेरि त त्यही अकुशल बोकेर गइयो, अरू त सबै उनीहरूको लागि भन्दै तानिएको थियो, उनीहरूकै लागि छोड्दै गयो। अनि उनीहरूले पनि फेरि अरूको लागि, उसको लागि, उसको लागि। हेर्नुहोस् है, यो चक्र यसरी गइरहेछ। त्यही भएर काम छन्द निवरण भएको व्यक्ति ऋणी भएको व्यक्ति जस्तो हो अरे। काम छन्द इनवय काम छन्द, ऋण बोकेको व्यक्ति जस्तो। ऋण बोकेको व्यक्ति जस्तै कहिल्यै सन्तोक हुन सक्दैन। कामगुणमा धेरै तानिने व्यक्ति पनि कहिल्यै सन्तोक हुँदैन। घरमा खाना लाउन ढुक्क पुग्यो भनी भयो, मलाई धेरै चाहिएन। मुखले त धेरै जसोले भन्छन् कि भन्दैनन्? मुखले भने जस्तै हो त, खाना लाउन पुगिसरी आएको छ र पनि तान्नेको तान्ने। अझ अलि धेरै भयो भने मगौमा भएको घरले पुग्दैन, अन्त पनि चाहियो कि चाहिएन? माल्नेमा घर पनि चाहियो। अनि घर त भयो पुग्दैन, अझै जग्गा पनि। उसका त कतिवटा जग्गा भयो, मेरो त बल्ल दुईटा मात्रै हुँदैछन्। जति हुँदै गयो उति चाहिएको चाहिए, चाहिएको चाहिए। कहिल्यै तृप्त छ त? कहिल्यै तृप्त छैन। चाहिएको चाहिए, चाहिँदा चाहिँदै पुरा नभइकन आफ्नो आयु सकिन्छ। त्यही भएर कामछन्द भनेको ऋण बोकेको व्यक्ति जस्तो हो। हो यो कामछन्द ऋण बोकेको व्यक्ति जस्तो व्यक्तिलाई अरे ध्यान गर्दाखेरि समाधि हुन सक्दैन। त्यो व्यक्तिलाई समाधि हुन किन धेरै तानियो। त्यही भएर मैले हिजो पनि भनेको थिएँ, यहाँ आइसकेपछि म को हुँ भन्नेतिर पनि नजानु, मेरा कोही पनि छैनन्, मेरो केही पनि, एक्लो सिर्फ खोजी गर्ने मात्रै हुँ, त्यस्तो मन राख्नु। किन समाधि हुनलाई त्यसले सहयोग गर्छ। यदि मेरो यहाँ आज 4 दिन भयो, कोसँग कति लिन थियो, के गर्यो, एकपालि फोन गर्न पा, अनेक मनमा आउन सक्छ नि त। अनेक विषयले तान्छ कि तान्दैन? तान्छ। त्यही भएर ती सबैलाई हटाइदिएर आफ्नो केही पनि छैन, खाली खाली बनाएर सुरु गर्नु। खाली बनाएर सुरु गरेपछि केही ऋण पनि छैन, कसैलाई लिन पनि छैन, दिन पनि छैन, केही काम पनि छैन, अरू सिर्फ निर्वाण खोजी गर्ने मात्रै हो। यसरी मन राख्न सकियो भने समाधि हुन त्यसले धेरै सहयोग गर्छ। र यो कामछन्द निवरणले सही देख्न दिन्न उसले बन्द गरिराखेको हुन्छ। त्यस्तै गरी व्यापाद निवरण। व्यापाद भनेको द्वेष, व्यापाद भनेको के हो? कामछन्द भनेको लोभ, व्यापाद भनेको द्वेष, चित्त नबुझेको। केमा चित्त नबुझेको हुन्छ, त्यही चित्त नबुझेकालाई सम्झ्यो, फेरि त्यसलाई सम्झ्यो। कसैलाई अब चित्त बुझेन कुनै विषयमा भने कहिले नमैलेका विषय आएर पनि सम्झ्यो, अनि चित्त द्वेषहरू बढायो। कोही व्यक्ति हुन्छन् सानो कुरामा पनि रिसाउने अनि इख राख्ने, इखालु व्यक्ति हुन्छन् कि हुन्नन्? अझ भन्छन् कसैले सर्पमा बिख र मान्छेमा इख छैन भने त्यो काम लाग्दैन अरे। भनाइ त छ कि छैन? त्यो इखले के गर्छ, घरिघरि मन त्यहाँ तानिरहेको हुन्छ नि त। घरिघरि व्यापाद संयोजन भएर घरिघरि तानिरहेको हुन्छ। अनि तानिएर के गर्छ, अकुशल मात्रै जम्मा गरेको हुन्छ। एक दिन त मौका पर्ला नि, मौका पर्दाखेरि मैले पनि ठिक पार्छु यसलाई। हेर्नुहोस् है, त्यो चित्त नबुझेको घरिघरि त्यो आइदियो भने त्यो व्यापाद भनेको जस्तै कि भकभक उम्लेको पानी जस्तो, तातेको, जस्तै तातेको पानी ढकनीले छोप्दिएर तताएको भकभक उम्लियो भने यसो ढकनी खोल्नुहोस् त के देखिन्छ? त्यहाँ सबै धुवाँ मात्रै छ, बाफ मात्रै छ। त्यहाँभित्र पानीभित्र के के छ देखिन्छ? सबै बाफ उडेको मात्रै छ। र यो व्यापाद निवरण भनेको भकभक उम्लेको पानीलाई ठक्क ढकनी खोलेर हेर्दै जस्तो, बाफ मात्रै, अन्धकारभित्र केही पनि देखिँदैन। त्यस्तै हो त्यो व्यापाद निवरण भएको व्यक्तिले जति नै हेर्छु भने पनि अन्धकार उसले सही परमार्थ केही पनि देख्न सक्दैन। जुन अविद्या अन्धकारले देखाइदिने प्रज्ञप्ति आकारलाई मात्रै देखेको हुन्छ। यदि बस्दा बस्दै दुख्यो भने दुख्यो, दुखेकालाई देखेको हुन्छ। चिलायो भने चिलाएकालाई देखेको हुन्छ। त्यो चाहिँ देख्छ, त्यो प्रज्ञप्तिलाई देखेको हुन्छ। जुन त्यसको परमार्थ स्वभावलाई चाहिँ देख्दैन। परमार्थ स्वभावलाई देख्ने हो भने त अनित्य मात्रै छ नि त।
परमार्थ स्वभावलाई देख्ने भने त के छ? अहिले प्रज्ञप्तिलाई गएर हेर्दाखेरि त नित्य जस्तो देखिन्छ। योगीहरू ध्यान बस्दै जाँदाखेरि दुख्दै आयो भनेदेखि अघि नैदेखि अझै दुखिरहेछ, हुन्छ कि हुन्न? अघि नैदेखि अझै दुखिरहेछ भनेपछि यो दुखाइ अहिलेदेखिको होइन, अघि नैदेखिको दुखेको, झन्भन्दा झन् दुख्दै बढ्दै आएछ। बुझ्नुभयो नि? अघि नैदेखि पनि थियो, अहिले पनि छ भन्दाखेरि त बिचमा अनित्यको कुरा आयो त उसले प्रज्ञप्तिलाई लिएको छ नि त। प्रज्ञप्तिलाई लिएको हुँदाखेरि त्यसको अनित्यतालाई देख्न सक्दैन। त्यही भएर व्यापाद निवारण भएको व्यक्ति जस्तै बाफ उडेको, उम्लेर बाफ उडेको पानी जस्तो, त्यहाँ हेरे पनि भित्र के छ त्यो पानीमा केही पनि देख्दैन। हो त्यस्तै उसले सही परमार्थ धर्मलाई देख्न सक्दैन। त्यसो हुँदा त्यो व्यापाद निवारणलाई पनि केले हटाउँछ त भन्दा एकाग्रताले। कामछन्द निवारण पनि एकाग्रताले हटाउँछ, व्यापाद निवारण पनि एकाग्रताले हटाउँछ। यिनी निवारण हटाएपछि बल्ल मन पवित्र भयो, पवित्र भयो, छङ्ग भयो। छङ्ग पवित्र भएको बेलामा हेर्नुहोस् त, खण्डको स्वभावहरू यथार्थ देख्न सकिन्छ। रात्रिमा आकाशमा तारा जति नै चम्के पनि बादल आएको छ भने केही देखिन्छ त? यदि बादल हट्यो भने चाहिँ देखिन्छ। त्यस्तै खण्डमा अनित्य दुःख अनात्मा स्वभावहरू जति नै भए तापनि निवारण धर्मले छोपिदिएको छ भने केही पनि देखिँदैन। निवारण धर्म हटाइदिने बित्तिकै सम्पूर्ण भएका अनित्य दुःख अनात्मा स्वभावहरू छर्लङ्ग देखिन्छ। र कामछन्द निवारण, व्यापाद निवारण, थिनमिद्ध निवारण, थिनमिद्ध, थिन निन्द्रा आलस्य, निन्द्रालस्य निवारण। निन्द्रा लाग्नु या आलस्य हुनु, आलस्य भन्ने बुझ्नुहुन्छ नि, अल्छी। आलस्य भने के हो? अल्छी। अल्छी लाग्यो, धेरै अल्छी लागेको बेलामा मन लट्ठ भएको हुन्छ, टोलिन्छ, यत्तिकै के एउटा सोचोमा त्यतिकै त्यसमै टोल्लेको हुन्छ। हो त्यो टोल्लिने, निन्द्रा लाग्ने, यसलाई थिनमिद्ध भन्छ। टोलिने निन्द्रामा पर्ने व्यक्तिले पनि सही परमार्थ देख्न सक्दैन। हो यो थिनमिद्ध निवारण। थिनमिद्ध निवारण भएको व्यक्ति कस्तो व्यक्ति जस्तो हुन्छ भन्दा थिनमिद्ध बन्दागारम अरे, बन्दाघर, बन्दाघर भनेको झेलखान, झेलखान त जान्नुभयो नि। थिनमिद्ध बन्दाघर, थिनमिद्ध भएको व्यक्ति झेलखानमा परे जस्तो व्यक्ति हो। झेलखानमा बसेको व्यक्तिलाई त्यही झेलखानभित्रको मात्रै थाहा छ, बाहिरको बाहिरी संसार उसले हेर्न पाउँछ? पाउँदैन। मोबाइल पनि चलाउन पाउँदैन, टिभी भिडियो पनि हेर्न पाउँदैन, बाहिरी के के भएको छ उसलाई केही पनि, ऊ थुनामा पर्यो। र थुनामा पर्यो, बन्दा घरमा पर्यो भने बाहिरी संसारदेखि ऊ अन्धकार भएको हुन्छ। अनि बाहिरी संसार केही नजान्दाखेरि कोही बाहिरबाट आयो भने यस्तो यस्तो छ, उसले जी भने पनि पत्याउन पर्यो नि त, उसले त जान्दैन। आफूले नजानेपछि पत्याउन पर्यो कि परेन? पत्याउन पर्यो नि त। यदि आफूले जान्ने भने पत्याउन पर्थ्यो? पर्ने थिएन नि। फेरि नजान्नेलाई फेरि त्यस्ता नहुँदा पनि कति आउँछन् आउँछन्। योगीहरूलाई धेरै जसो यहाँ मगोकै हुनुहुन्छ होला, मगोका व्यक्तिलाई त यो अनुभव त भइसकेको छ नि। एक झपको फोन पनि नचल्दा, इन्टरनेट पनि नहुँदा, फोन पनि चल्दैन, इन्टरनेट पनि छैन, अनि त्यो बेलामा अब बाहिरी के के भइरहेछ जान्न मन लागेको छ, रेडियो खोजाखोज खोजेर ल्याउनेले यहाँ बिहारमा पनि एउटा ल्याइदिनु भएको थियो, बाहिरी संसारदेखि अन्धकार हुने भयो भनेर। अनि त्यो बेलामा फेरि त्यस्ता गफ गर्ने व्यक्ति त्यो बेलामा प्रशस्तै निस्किन्छन्। लौ अब त यसो गर्छ अरे, अब त सहर सबै धुट्टो पार्छ अरे, अब यति तारिक यो दिनदेखिबाट सुरु गर्छ अरे, ए हो र। अनि उसले पनि यस्तो अरे, अनि अरेको संसार कति चल्यो होला, चल्यो कि चलेन अरेको संसार? किन आफू त अन्धकारमा पर्यो, आफू अन्धकारमा परेपछि त अरूले जे भने पनि हो कि हो कि मान्न पर्यो कि परेन? जब पछिबाट अलिअलि इन्टरनेट चल्न थाल्यो, अलिअलि इन्टरनेट अलिकति न्युजहरू हेर्न मौका लाग्दाखेरि अनि त्यहाँबाट यस्तो अरे, ए अरे होइन यहाँ यस्तो छ, त्यहाँबाट त ती अरेका सबै हराउँदै गयो तिनी, बुझ्नुभयो नि? अब आफ्नै ठाउँमा त अलि दिन मोबाइलहरू इन्टरनेट नचल्दाखेरि त कति अन्धकार हुन्थ्यो भने झेलखानमा केही पनि चलाउन नपाउने व्यक्तिलाई त त्यही अरे पनि कानमा झट्टै आउँदैन नि त उनीहरूलाई, बुझ्नुभयो नि? अनि जेलखानमा परेको व्यक्ति भगवान जति नै उत्पत्ति भएर जति नै शासन गरे तापनि, जति नै धर्म देशना बाहिर भए तापनि, निर्वाण जाने धर्महरू पुरा प्रचार भइरहे पनि जेलमा भएको व्यक्तिको लागि कुनै काम छ त? उसले धर्म सुन्न पनि सक्दैन, बुझ्न पनि, किन ऊ जेलखानमा छ, बाहिरी दुनियाँ उसले केही पनि जान्दैन। हो त्यस्तै थिनमिद्धमा तानिने व्यक्ति पनि धर्म सुन्दाखेरि पनि धर्म सुन्दा सुन्दै आँखा यसो टालिँदै यसो गर्छन्, एक घन्टा धर्म देशना गरे पनि ती व्यक्तिको लागि केही काम छ? निन्द्रामा परे नि त, कोही निन्द्रामा त होइन, सुन्दै जाँदा अब देशनाको सिलसिलामा उदाहरण दिएर भनिन्छ, इन्टरनेट नभएको बेला हामीलाई भन्थ्यो यसो आएर भनेको थिएँ, अब मन त्यता तानिन थाल्यो र त्यतै टोलियो भने अब यताको देशना बुझ्न सकिन्छ? टोलिन्छ नि त, एउटा विषय आइदियो भने टोलिने र निन्द्रा। अब सुन्दै जाँदाखेरि कहाँनिर गएर मनलाई ठ्याक्क छोयो अनि त्यसमा गएर टोलियो, यता देशना भइरहेछ, ऊ टोलिरहेको छ, निदाएको पनि होइन, आँखा पनि हेरेछ, टाउको पनि हल्लाउँछ, तर टोलिरहेको छ। भन्नुभयो नि, सुन्नमा ध्यान छैन, सुन्नमा उरिय पनि, सुन्नलाई उरिय पनि छैन, सती पनि छैन, सुन्नमा एकाग्रता पनि छैन, ऊ टोलियो। हो यस्ता टोलिने निन्द्रामा पर्ने व्यक्तिहरू बन्दाघरम अरे जेलखानमा परे जस्तो हो। शासन जति नै भए पनि ती व्यक्तिको लागि कल्याण छैन। ध्यान बस्दाखेरि पनि यसो समाधि लिने बेलामा अनि ठ्याक्कै टाउको नुगेपछि अनि झप्प झुलेको झुले, समय पुरा बनाउनु झसङ्गे भएर बल्ल उठो हिँड्यो। कोही त्यस्ता पनि हुन्छन् कि हुन्नन् होला? त्यस्ता पनि हुन्छन् नि, यहाँ त छन् कि छैनन्? र थिनमिद्ध बन्दाघरम, एक घन्टा त बस्यो तर केही पनि अनित्य भइरहेछ, दुःख भइरहेछ, अनात्मा स्वभावहरू उसको नियममा ऊ चलिरहेछ, तर आफू त टोल्लेको टोल्ले, लट्ठ पर्यो, झप्प निदायो। त्यस्तोमा पर्यो भने उनको लागि अब भगवानको उपदेश आर्य सत्य कुनै काहीँ देखा पर्यो त अन्धकारमा परे जस्तो हुन्छ। त्यही भएर यो झान सम्मादिष्टि भनेको यिनी निवरण धर्मलाई उसले हटाउने हो। निवरण धर्म नहटुन्जेल यथार्थ जान्न सकिँदैन। त्यही भएर भगवानले समाधिं भिक्खवे भावेथ समाधिनाम यथाभूतं पजानाति भन्नुभएको। पहिला समाधिलाई भावना गर्नु, एकाग्रताको अभ्यास गर्नु। समाधि नाम, समाधि छ भने मात्र यथाभूत पजानाति, खण्डको यथार्थ स्वभावलाई जान्न सक्छ। समाधि नै छैन भने निवरण धर्मले छोपेको हुन्छ, खण्डको यथार्थ स्वभावलाई जान्न सक्दैन। र योगीहरूमा कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण। अहिले यहाँ शिविरभित्र त यो यिनीहरूले सताउन पाएको छैन होला नि, सताउन पाएछ, त्यस्तो ठुलो सताउन नपाएको होला। सानो सानो त अब त्यो त भइरहेको छ नि होइन, तर त्यो सानो सानोलाई पनि हटाउँदै जाने हो। नम्बर 4 मा उद्धच्च कुक्कुच्च निवरण। उद्धच्च कुक्कुच्च निवरण। उद्धच्च भनेको बतासेको चित्त, कुक्कुच्च भनेको पश्चाताप चित्त। पश्चाताप भनेको पछुतो, पश्चाताप भनेको के हो? र उद्धच्च कुक्कुच्च, उद्धच्च भनेको सही प्यालुइने हुनु, प्यालुइने हुनु या मन बतासिनु। अब बतासेको र चिन्तन गरेको मिल्दैन है। चिन्तन गरेको भनेपछि एउटा विषयलाई छानबिछान गर्दै जान्छ। बतासेको चाहिँ आफू हिँड्दैछ, मन कहाँ कहाँ बतासेको हुन्छ, कहाँ कहाँ बतासेको हुन्छ, पछिबाट होसले देख्न सक्दैन। सक्छ? योगीहरू अघि घन्टी लागेर आफ्नो आश्रमबाट यहाँ आउँदाखेरि मनमा के के कुरा खेलेको थिए सम्झिनुहुन्छ? त्यहाँबाट यहाँ आउँदाखेरि मनमा के के कुरा खेले सम्झिनुहुन्छ? त्यो केही पनि थाहा नभएको किन? बतासिएको मन भएर। भन्नुभयो नि। यदि आफूले कुनै चिन्तन गर्दै आएको थियो भने त म यो विचार गर्दै यो सोच्दै आएको थिएँ, हो त्यो सोचेको र बतासेको मिल्दैन। भन्नुभयो, सोचेको र बतासेको मिल्दैन। भन्दा योगीहरूले थाहा छैन भन्ने कुरा चाहिँ अझै सुहाएको छैन नि। किन योगीहरूलाई आफूमा भएको आफूलाई थाहा हुनपर्छ, सती सम्पजन्य। र बतासिएको भन्दाखेरि योगीहरू अहिले धर्म सुन्दै हुनुहुन्छ, सुन्नमा एक ध्यान भइरहेको छ, सुन्दा सुन्दै यसो शरीर पनि चलाइएको छ। शरीर चलाउन मन लागेको मनले गर्दा चलाएको हो नि, त्यो मनलाई थाहा भयो? थाहा भएन। शरीर त चल्यो, कोही बेला उस्तै भएर हात कता कता चलाइयो त्यही पनि थाहा छैन। भन्नुभयो नि, त्यो बतासिएको मनको अवस्थामा थाहा हुन्न। तर अहिले चाहिँ योगीहरू बतासिएको होइन। अहिले चाहिँ योगीहरूको ध्यान धर्म सुन्नमा, सुनेको धर्मलाई मनन गर्नमा, त्यसमा ध्यान धेरै हुँदाखेरि अरूमा ध्यान त्यति छैन र थाहा नभएको त्यताको, किन यताको ध्यान धेरै भएको हुनाले। बुझ्नुभयो नि। र अरू बेलामा अब आफू धर्म सुन्न, धर्ममा ध्यान त्यता पनि नभइकन यत्तिकै हिँड्दाखेरि हिँड्दा हिँड्दै के के चिन्तन हुन्छ, के के कल्पना हुन्छ, के के हुन्छ त्यो, अनि उस्तै भएर के के भयो आफूलाई थाहा नै हुँदैन। त्यो बतासिएको, बतासिएको मन पनि ढकनी हो। प्यालुइने भएको मनले पनि यथार्थ देख्न सक्दैन। बतासिनु, पश्चाताप हुनु। अब समाधि ल्याउन कोसिस गरौँ, हुन्न, फेरि जान्छ, फेरि कोसिस गरौँ, अनि भएन हौ आत्म भनेर, अनि त्यहाँबाट मनमा पनि आलस्यले जित्यो, आलस्यले जित्यो, अर्को पालि कोसिस गरौँला, योपालि जहाँसुकै जाओस् यो मन। हेर्नुहोस् है, अर्को पालिको समयमा कोसिस गरौँला, त्यो पनि हुन सक्छ कि सक्दैन? हुन्छ नि त्यो। अब समाधि नभएर छोडिदिए म त भनिन्छ, तर होइन, अल्छीले हो। किन हेर्न अब यहाँ कोसिस भनेको तपाईँ हामीले कायले मात्रै होइन नि त, चित्तले पनि गर्ने हो नि त। अनि चित्त अल्छी लाग्यो, अब जस्तै कायले काम गर्दैछौ या कोदालो दाउ बन्चराहरूले लिएर काम गर्दैछौ भने अल्छी लाग्यो भने भयो भनेर त्यसलाई राखिदिएर बसिन्छ नि, भन्नुभयो नि, त्यसलाई छोडिदिएर बसिन्छ। यो चित्तले पनि श्वास प्रश्वासलाई हेर्न त्यता हुरियले सतीले समाधिले काम गरिरहेको छ नि, अल्छी लाग्यो भने भयो त्यहाँ जान जहाँसुकै जाओस्, अल्छी लाएर छोडिदिएको मनलाई। उता अल्छी लाएर काय उरियलाई छोडिदियो, यता चित्त उरियलाई छोडिदियो। उरिय भनेको काय उरिय हुन्छ, चित्त उरिय हुन्छ। यो अल्छी भनेको चाहिँ हिजो आजको मारदेव हो। अल्छी भनेको हिजो आजको के हो? मारदेव हो। भगवानको पालामा मारदेवले आएर यसरी सतायो, मारदेवले दुःख दियो भन्ने त देशनाहरूमा सुन्नुभएको छ नि। पहिले सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि उहाँले अधिष्ठान गरेर बस्दाखेरि नै अनेक प्रकारका हतियार लिएर चाहिँ सेना सहित लिएर आक्रमण गरेको पनि हो। अनि पछि यो मेरो आसन हो भनेर त्यसबाट पनि उसले जित लिन प्रयास गर्यो। अनि उसका गवाई दिने सबुत, यिनी देवता सबै मेरा गवाई छन् भनेर तिनलाई पनि गवाई राख्यो। अन्तिम भगवानपट्टि गवाई केही नहुँदा पृथ्वीलाई छुन परेको हो नि त। र मारदेवले भगवानलाई पनि सताएको थियो, अरहन्तहरूलाई पनि सताएको छ, अझ भिक्षुणीहरूलाई पनि घरिघरि जाने, समापत प्रवेश गरेको बेलामा गएर सताउने त्यो मारदेवले। तर हो त्यस्तै खाले मारदेव चाहिँ योगीहरूमा आउँदैन, भन्नुभयो नि। त्यो त भगवान जस्ता अरहन्तहरू जस्तालाई उसले परीक्षा गर्न जाने हो नि त। भगवान जस्ता अरहन्त जस्ताहरूसँग गए पो उसको पनि इज्जत हुन्छ, केही नभएकासँग गएर सताउने भने त उसको इज्जत हुन्छ त? हुन्न नि त। त्यसो भन्दा अहिलेका उपमारका सेनाहरू भनेको आलस्य हो। के हो? आलस्य हो। हो यो आलस्यले गर्दाखेरि मन बतासिने हुन्छ, बतासिँदाखेरि उपेक्षाबाट बतासिएको हुन्छ मन। यदि कुनै चिन्तन गरिदिएको छ भने चिन्तन गरिरहेको आफूलाई थाहा छ, केही कुरा पनि अब के हुन्छ होला भनेर विचार गरेको छ भने पनि त्यसमा ज्ञान लगाइएको हुन्छ नि, हुन्छ कि हुन्न? ज्ञान लगाइएको हुन्छ। यदि विचारमा ज्ञान कमजोर भइदियो भने, अज्ञानले जग्गा लियो भने विचार पनि सबै गल्ती हुन्छ। ए आज कति गाडी भागे, रहेका व्यक्तिको मन के हुन्थ्यो? अरू भागेकोमा तानिए, अब केही नै भइहाल्छ कि केही नै भइहाल्छ कि भनेर एकपालि रित्तिनेसम्म पनि भयो। मैले यहाँ आएर बिहारमा नभाग्नुहोस्, केही पनि हुन्न भनेर धेरैलाई सम्झाएँ। धेरैलाई सम्झाउँदा पनि केही लागेन। किन भन्दा निर्णय गल्ती भयो नि त। अनि कति महिनापछि ए यहाँ त राम्रो भयो अहिले त भन्दा, ला भाग्नाले मफतमा यति सकियो नि। हेर्नुहोस् है, निर्णय गल्ती भयो। के भइदियो? निर्णय किन गल्ती भयो भन्दाखेरि अरूपट्टि तानिएर छानबिन गरियो नि त। भएको परिस्थितिलाई लिएर छानबिन गरिएको थियो भने निर्णय सही हुन सक्थ्यो। अरूलाई देखेर अरू व्यक्तिपट्टि तानिएर यता छानबिनतिर लाग्यो नि त। त्यसो हुँदा निर्णय के भइदियो? गल्ती भयो। र यो उद्धच्च कुक्कुच्च भनेको अरू विषयबाट अनि तानिन्छ मन, त्यतैपट्टि धेरै तानिएर जाने, बतासिएर जाने बाट अनि पछुतो सँगसँगै लिएर आउँछ, त्यसलाई उद्धच्च कुक्कुच्च निवारण। र छानबिसान गरेकोलाई चाहिँ भनेको होइन नि, छानबिसान गरेको चाहिँ उद्धच्च कुक्कुच्च होइन, त्यो ज्ञान हो। छानबिसान गरेको चाहिँ के हो? यदि यो कायलाई छानबिसान गर्नुहोस् त ज्ञान हो। विपश्यनामा सारिपुत्रले कायमिमं सम्मासथ परिजानथ पुनः पुनः भन्नुभएको छ। इमं कायम, यो काय, रूपकाय, नामकायलाई सम्मासत राम्रो प्रकारले ज्ञानले छानबिछान गर्नु। छानबिछान गरेको नै ज्ञान हो। बोजङ्ग सूत्रमा बोजङ्ग धर्म 7 प्रकारकामा यो प्रज्ञा सम्बन्धको बोजङ्ग, धम्म विचय सम्बोझङ्ग, धर्मलाई राम्रो गरी छानबिछान गरिएको बोजङ्ग हो अरे। बोजङ्ग भनेको बोधि ज्ञान प्राप्त हुने अङ्ग, बोधि अङ्ग बोजङ्ग। धर्मलाई भन्ने बित्तिकै धर्म भन्दाखेरि यो शरीरै अरू हो कि धर्म हो? यो रूप धर्म, नाम धर्म, यो सबै धर्म हो। हो, यो धर्मलाई राम्रो गरी छानबिछान गर्नु त्यो ज्ञान हो। त्यो छानबिछान गरेको र बतास्यको मिल्छ त? बतास्यको पश्चाताप हुने निवारण हो। र बतास्यकोमा जस्तै बतास्यको अवस्थामा तपाईँ हामीले एकजनाले सिगो समातेर हल्लाइदिइराख्ने भने धागो छिराउन सकिन्छ? यदि नहल्लाइकन हो भने चाहिँ छिराउन सकिन्छ। सही प्रकारले देख्नको लागि नहल्लिने चित्त, एकाग्र चित्तले हेर्ने भने बल्ल सही देख्न सकिन्छ। त्यस्तै विचिकिच्छा निवारण। विचिकिच्छा भनेको शङ्का, विचिकिच्छा भनेको शङ्का। शङ्का भन्दाखेरि खै ज्ञान पाउन सकिएला के त, यो जन्म त ज्ञान पाउँदिन होला, सकिएला के त, आफैमै शङ्का भयो। के भइदियो? आफैमा शङ्का भयो। आफैमै शङ्का भयो, आफूमा पुरा विश्वास भएन भने हिम्मत पनि आउँदैन नि त। आउँछ त? यदि तपाईँहरूले ठाउँमा काम गर्दाखेरि एउटा पत्थर राम्रो आयो, दाम पनि दिनुभयो, दाम दिँदाखेरि बिक्री गरेन, यति दिउँ कि नदिउँ कि, यति त पर्छ कि पर्दैन होला, धेरै पो हुने हो कि, अब पनि दिने भने बढ्ने भने धेरै हुन्छ होला, भित्र शङ्काले जग्गा लियो भने अब बढ्न सकियो? विश्वास अगाडि आएर यति त यो पर्छ, यति त पर्छ भन्ने विश्वास भयो भने त भटाभट दाम दिन सकिन्छ। शङ्का भयो भने हिम्मत पनि आउँदैन नि त। त्यसो भन्दा शङ्काले पहिल्यै परैबाट बेरा बारिदिएको हुन्छ। शङ्का छ भने दृष्टि शङ्कामै आउँछ नि। यो मार्ग सही हो के त, कि अर्कै तरिका पनि छ कि? धर्ममा पनि शङ्का, आफ्नो आचरणमा पनि शङ्का, अनि शङ्काले गर्दा आफैमा पनि विश्वास भएन, आफूले गरेको आचरणमाथि पनि विश्वास भएन। र थिनमिद्ध भएको व्यक्ति पनि ल्याउले छोपेको पानी जस्तो अरे, पानीमा ल्याउले टप्प छोपेको छ भने अब त्यो ल्याउलाई नपन्छाइकन त्यहाँभित्र के छ देखिन्छ? ल्याउले छोपिदियो नि त। त्यस्तै विचिकिच्छा भन्ने ढकने लागिरहेको छ भने यहाँ भइरहेको स्वभावलाई देख्न सकिँदैन। हो, यिनी निवरण जतिलाई हटाइन सकियो भने बल्ल यथार्थ देख्न सकिन्छ। हो, यो निवरण हटाउनलाई यो झान सम्मादिष्टिले हटाउने हो। केले हटाउने हो? झान सम्मादिष्टि। र कमसगत सम्मादिष्टि प्रथममा आयो, दोस्रोमा झान सम्मादिष्टि। त्यहाँभन्दा अगाडि तपाईँ हामीले विशेष बुझ्न पर्ने र आचरण गर्न पर्ने एउटा छ विपश्यना सम्मादिष्टि। मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि भन्ने तिनी साक्षात्कार गर्ने हुन्, उताका हुन्। तर जुन तपाईँ हामीमा सबभन्दा जरुरी चाहिँ विपश्यना सम्मादिष्टि हो। शासनभित्र मात्रै पाइने भएको हुँदाखेरि यो यता कमसगत सम्मादिष्टि, झान सम्मादिष्टि भने जस्तो सजिलो चाहिँ होइन। तर सजिलो छैन भन्दा साह्रै अप्ठ्यारो भएर बुझ्नै सकिन्न त भन्दा त्यो पनि बुझ्न सकिन्छ, बुझ्न। तर साँच्चै बुझ्ने चाहना भयो भने, हल्का हिसाबले सुन्ने हो भने चाहिँ बुझिँदैन। तेजिलो ज्ञानले सुन्ने भने बुझ्न सकिन्छ। सही बुझ्यो भने बल्ल सही बाटो हुन्छ।
ध्यान गरेर सही मध्यम मार्ग हुनको लागि सही बुझ्न पर्छ र ती सही बुझ्नको लागि चाहिँ भोलि भोलि देशनामा भन्दै जाउँ।